गाइस, म दिपेश। म आज तपाईहरुलाई चाहिँ युट्युबरहरूको लागि, विशेष गरी युट्युबरहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा लिएर आएको छु। तपाई पनि यदि युट्युबर हुनुहुन्छ भने आफ्नो युट्युबमा वाच टाइम र सब्सक्राइब कसरी पुरा गर्ने, मेरोमा त भ्यू चाहिँ बढ्दैन, मेरोमा सब्सक्राइबै हुँदैन भनेर टेन्सनमा हुनुहुन्छ भने टेन्सन नलिनुहोस्। तपाईको लागि मैले एउटा टिप्स लिएर आएको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। आउनुहोस्, हामी भिडियो सुरु गरौँ है त।
Subscribe now and press the bell icon. Never miss an update.
Hello guys, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। यदि नयाँ मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा भएको बेल आइकनलाई दबाउन नबिर्सनु होला। यस्तै फरक फरकको टेक्निकल भिडियोहरू हेर्नको लागि। यो चाहिँ आज विशेष गरी एकदमै युट्युबरहरूको लागि छ। युट्युबमा भ्युअर्स र सब्सक्राइबलाई कसरी चाहिँ बढाउने भनेर एउटा टिप्स लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आउनुहोस् हामी भिडियोतर्फ लागौँ। फर्स्ट अफ अल त हामीले प्ले स्टोरमा जानुपर्ने हुन्छ। हामीले प्ले स्टोरमा गएपछि प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। अनि प्ले स्टोरमा गइसकेपछि हामीले सर्चमा गएर हामीले चाहिँ यो च्यानल सर्च गर्नुपर्ने हुन्छ। यो च्यानल तपाईँले यहाँ देखिराख्नु भएको छ, subs for subs get subscriber viewers like for channel भनिरहेछ। यो एप्सलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले अलरेडी इन्स्टल गरेर राखिरहेको छु। मैले चाहिँ यसको चेकको लागि इन्स्टल गरेको थिएँ, यसले काम गर्छ कि गर्दैन भनेर। ताकि भन्दिनँ 100मा 100 काम गर्छ। यदि तपाईँले सक्नुभयो भने 100मा 100 पनि काम गर्न सक्छ। टाइम नभएको टाइममा 100मा 25% चाहिँ फिक्स हुन्छ है गाइज। यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ, ताकि मेरो पहिल्यै एक्टिभेट भइसकेको थियो। तपाईँले सेटिङ धेरै मिलाउनु पर्दैन, तपाईँले simply 3 time next next मात्रै गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मसँग चाहिँ अघिसम्म चाहिँ 3235 कोइन थियो, मैले 3000 चाहिँ युज गरिसकेको छु। 3000 चाहिँ मेरो सब्सक्राइबरको लागि चाहिँ मैले यसमा युज गरेको छु। त्यसको लागि तपाईँले यहाँ जानुपर्ने हुन्छ। सब्सक्राइबरमा मैले हालिरहेको छु, हेर्न सक्नुहुन्छ। यसमा जानु, यसमा क्लिक गर्नु होला सब्सक्राइबरको लागि। हेर्नुहोस्, मैले सब्सक्राइबरको लागि एप्लाई गरेकोमा अहिले 6वटा सब्सक्राइबर बढिसकेको छ मेरो। यसलाई कसरी तपाईँले हाल्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यो जुन चाहिँ प्लसको चिन्ह देखिराख्नु भएको छ यो रेडको, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ, get subscriber like and like for your channel. Subscriber चाहनुहुन्छ कि भ्युअर्स चाहनुहुन्छ कि लाइक चाहनुहुन्छ। तपाईँले यसमा चुज गरेर चाहिँ यसरी चुज गरेर तपाईँले यहाँ आफ्नो युट्युबमा भएको भिडियोको लिङ्क चाहिँ यसमा पेस्ट गरेर एड गर्नु होला है। यसमा एड गर्नु होला। सिम्पली मैले अलरेडी एड गरेको छु, तपाईँलाई अलरेडी थाहा हुनसक्छ युट्युबर हुनुहुन्छ भने तपाईँले कसरी कपी लिङ्क गर्ने भनेर। सिम्पली हामी ब्याक जाउँ यसमा। अब हामीले यो कोइन चाहिँ कहाँबाट जम्मा गर्ने भनेर तपाईँलाई थाहा नहुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ, 48 कोइन्स, यो चाहिँ भ्यू ओन्ली। यहाँ तपाईँले यो जुन चाहिँ यो भिडियो देखिराख्नु भएको छ, यो भिडियो यसलाई प्ले गर्नुहोस्, 60 सेकेन्डसम्म। 60 सेकेन्डसम्म प्ले गर्नुभयो भने चाहिँ तपाईँको 48 कोइन तपाईँको यो वालेटमा जम्मा हुन्छ। हेर्नुहोस्, मसँग 235 छ, यो वालेटमा जम्मा हुन्छ। यस्तै यो वालेटमा चाहिँ कसरी जम्मा हुन्छ भने तपाईँले पैसा पनि हालेर यहाँ किन्न सक्नुहुन्छ है। यहाँ डलरबाट किन्न सकिन्छ यो कोइनलाई। त्यसको लागि जस्तै तपाईँले पनि त्यो भिडियोहरू एप्लाई गर्नुहुन्छ, त्यसको लागि यहाँ चाहिँ 3000 कोइनको आवश्यकता पर्छ। तपाईँसँग 3000 कोइन हुनुपर्छ ताकि 10वटा सब्सक्राइबरको लागि एप्लाई गर्न सक्नुहुन्छ है। यस्तै यहाँबाट कोइन जम्मा गर्दै भिडियो हेर्दै जम्मा गर्दै भिडियो हेर्दै यहाँ कोइन 3000 पुऱ्याएपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। 3000 भन्दा मुनि छ भने तपाईँको एप्लाई हुँदैन। सिम्पली यहाँबाट एउटा ट्रिप्स भयो र अर्को ट्रिप्स पनि छ। हामीले युट्युबमा सब्सक्राइबर भ्युवर बढाउनलाई, वाच टाइम बढाउनलाई चाहिँ हामीले कन्टेन्ट पनि एकदमै राम्रो बनाउनु पर्ने हुन्छ र हाम्रो थम्बनेल पिक्चर पनि एकदमै राम्रो बनाउनु पर्ने हुन्छ गाइज। तपाईँलाई मेरो च्यानल, मेरो भिडियो कस्तो लाग्छ कृपया तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला, ताकि यस्तै फरक फरक किसिमको म भिडियोहरू ल्याउने कोसिस गर्नेछु। धन्यवाद।